तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिहस्, म तँलाई त 1 करोड पैसा हामीले हात पार्छौँ भनेर मात्र बिहा गरेको तँलाई, नत्र तँ जस्तो आयौँ त हामी त अमेरिकामा कति पाइन्छ कति पाइन्छ। अदालतबाटै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर बाबुराम अधिकारीसँग के अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ। 70 लाख पैसा माग्यो मलाई शारदाले, कि त्यो बाबुराम अधिकारीको नाममा मैले त्यो 3 कट्ठा जग्गा पास गरिदिने रे, कि बेचेर मैले 70 लाख पैसा दिने रे है। उनीहरू बिहा दर्ता गर्नै मानेनन्। जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ अनि बल्ल बिहा दर्ता गर्छौँ भन्यो भने 65 लाख रुपियाँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर सोझै माग्यो। के अरे अमेरिकामा गाडी चलाउन अनिवार्य छ, गाडी सिक्नुपर्छ त जाहिर छोडिहाल छोडिहाल। मैले भनेको मान्छे छ नि जाहिर छोड्यो, जाहिर पनि मैले राजीनामा दिएर छोडेको हेर्नु, सरकारी जाहिर थियो मेरो। यो त दलाली हो, मैले त उही बेला पनि दलाली भन्दै थिएँ। मैले त कागजी रूपमा ल बाहिर श्रीमान श्रीमती भनेर प्रमाणित गरेर गए पनि मसँग त सिन्दुरै हालेर बिहा गरेको हो नि त। उसले त मन्दिरमा मेरो साथी हुनुहुन्छ, मेरो बुवा अङ्कलहरू दिदीहरू मेरो मान्छे राखेर पार्टी प्यालेस बुक गरेर सबै गरेर म पुजारी पण्डित राखेर मजाले बिहा गरेको हो नि त मेरो। फेरि आमा छोरीकै बनाछौँ हामीले, आमा छोरीले बनाउने भनेर आमा छोरी नै लाने भनेर आमा छोरीकै पासपोर्ट पनि बनाछौँ अनि डकुमेन्ट पनि बनाछौँ। यो आमा छोरीकै छ हाम्रो।
यो हजुरले
उसलाई त अब भन्ने शब्द नै छैन, अब के भन्ने उसलाई। मलाई त जति गयो मलाई दुःख दियो, जति गऱ्यो जति गऱ्यो गऱ्यो, यस्तो म जस्तो सोझो सिधा नारीहरूलाई अरूलाई चाहिँ नगरोस्।
कि आजभोलि सामाजिक सञ्जालमा देखिरहनु भएको छ अघोरी बाबा भनेर पनि थुप्रैजनाले चिनिसक्नु भएको छ, जो चाहिँ अहिले वैवाहिक सम्बन्धमा गाँसिसक्नु भएको छ। अहिले उहाँको धर्मपत्नीको रूपमा चाहिँ शारदा पाण्डे रहनु भएको छ। धेरै थुप्रै सामाजिक सञ्जालहरूमा छाइसक्नु भएको छ, थुप्रैजनाले कमेन्ट पनि गर्नुभएको छ। शारदा पाण्डे अघोरी बाबाको जीवनमा चाहिँ धेरै राम्रो भएर आउनुभएको छ अथवा धेरै राम्रो कर्म धर्म गर्नुभएको छ भनेर आउनुभएको छ। र खासमा चाहिँ शारदा पाण्डे कस्तो खालकी महिला हुन्, उहाँ चाहिँ को हुन् भनेर उहाँको वास्तविकता बुझ्नको लागि आज चितवनसम्म आइपुगेका छौँ। चितवनमा आज हामीले एउटा यस्तो दिदी भेटेका छौँ जसले चाहिँ शारदा पाण्डेले पहिला नै फसाइसक्नु भएको छ। उहाँ शारदा पाण्डेले चाहिँ आफ्नै पूर्व पतिसँग दिदीको विवाह झुटो विवाह गराइसक्नु भएको रहेछ। यही विषयमा कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। हामीले चाहिँ उहाँको नाम हाल गोप्य नै राख्न चाहेका छौँ र उहाँको फेस पनि हामीले गोप्य नै राख्नेछौँ। केही परेमा चाहिँ उहाँले आफै आफ्नो नाम पनि भन्नुहुनेछ र फेस पनि देखाउनुहुनेछ। अहिलेलाई भने हामीले सम्पूर्ण कुराहरू गोप्य नै राखेका छौँ र ढिला नगरी म उहाँलाई स्वागत गर्छु। स्वागत छ दिदी हजुरलाई।
धन्यवाद।
ओके, जसरी अहिले चाहिँ हामीले हजुरको परिचयलाई गोप्य नै राख्न खोजेका छौँ होइन, जसरी चाहिँ शारदा पाण्डे भनेर सामाजिक सञ्जालमा छाइसक्नु भएको छ, उहाँले चाहिँ अघोरी बाबासँग विवाह पनि गरिसक्नु भएको छ होइन। र हामीले चाहिँ उहाँलाई अहिले हेर्दाखेरि राम्रै रूपमा हेरिरहेका छौँ, यो एउटा धर्म गर्नुभएको छ भनेर पनि थुप्रैजनाले भन्नुभएको छ। आखिर वास्तविकता चाहिँ हजुरले आज खुलाउँदै हुनुहुन्छ होइन, भनिदिनुहोस् न को हुनुहुन्छ शारदा पाण्डे चाहिँ?
शारदा पाण्डे चाहिँ काठमाडौँको, अब काठमाडौँमा घर भएको होइन, के अरे उसको ऊपट्टि एउटा छोरी पनि छ, के अरे उसको कुलेश्वर भन्ने ठाउँमा घर रहेछ। अनि उसको एउटा छोरी छ, 13-14 वर्षको छोरी छ। कसरी मेरो चाहिँ कसरी भेट भयो भने पहिला ऊ अमेरिकामा बस्ने रहेछ, 3 वर्षमा अमेरिकाबाट आएको रहेछ। अनि त्यहाँबाट अनि उसको अमेरिकामा चाहिँ एकजना बाबुराम अधिकारी भन्ने सँगै उसले सँगै लिएर गएको रहेछ होइन शारदा पाण्डेलाई। अनि लिएर गएको रहेछ। अनि उसले चाहिँ अमेरिकाबाट आएर कसरी भेट भयो भने त्यो कान्तिपुर पत्रिकामा त्यो बाबुराम अधिकारीको नाममा मेरो दाई भनेर पहिला सुरु त उसले पत्रिकामा एड दिएछ होइन, के अरे डिभोर्स भएको यसरी अमेरिकामा सिटिजन भइसकेको केटालाई एउटा केटी चाहियो भनेर अनि विज्ञापन दिएछ। आफ्नो नम्बर पनि गरे रहेछ, आफ्नो नम्बर पनि त्यही पत्रिकामा दिएर रहेछ। अनि दिएपछि मेरो दिदी हुनुहुन्छ सीता नेउपाने, बुढाले नीलकण्ठ बस्ने हो, उहाँ दिदीहरूले चाहिँ पत्रिका हेर्नुभएछ। पत्रिका हेर्दाखेरि अनि त्यहाँबाट के अरे त्यो सिटिजन भइसक्यो, अमेरिकामा बस्ने सिटिजन भइसकेकोलाई एउटा केटी चाहियो यस्तो भनेर भनेपछि पढ्नुभएछ। पढेपछि अनि त्यो शारदाको नम्बरमा कन्ट्याक्ट गर्नुभएछ होइन। अनि कन्ट्याक्ट गरेपछि बहिनी यो म्यारिड ब्युरो हो भनेर सोद्धाखेरि होइन होइन कसले म्यारिड ब्युरो भने यो त डाइरेक्ट कन्ट्याक्ट हो भनेर भन्नुभएछ होइन शारदाले चाहिँ। अनि शारदाले त्यसो भन्नुभएछ। भनेपछि अनि त्यहाँबाट के कुरा हो, हामी भेटेर गफ गर्न सक्छौँ बहिनी भन्दाखेरि हुन्छ म भेट्छु भनेर शारदाले भन्नुभएछ। शारदाले भनेपछि अनि त्यहाँ कहाँ भेटौँ भन्दाखेरि दिदीले चाहिँ मेरै घरमा आउनु नि त बहिनी भनेर शारदाले बोलाउनु भएछ। शारदा मेरो दिदीको घरमा आएपछि त्यहाँबाट अनि आउनुभएछ होइन। आएपछि अनि त्यहाँबाट त्यहीँ आएर कुराकानी भएछ। अनि कस्तो केटा हो के हो भन्दा मेरो दाइ हो, पहिला पनि के अरे डिभोर्स भइसक्यो, मेरो भाउजू डिभोर्स गरेर जानुभएको, दुईवटा घरबार बिग्रेको हो।
ओके, हजुरको कुरा चाहिँ बिचमा काटेँ मैले। जसरी शारदा पाण्डे चाहिँ मेरो दाई भनेर पत्रिकामा छाप्नुभयो, वास्तवमा चाहिँ जसले चाहिँ उहाँलाई दाइ भनिरहनु भएको थियो, उहाँ चाहिँ शारदाको को पर्नुहुन्थ्यो?
शारदाको हस्बेन्ड भनौँ न, अब यता पनि कुलेश्वरको पनि हस्बेन्ड भयो है, अनि यतापट्टि त उनी हस्बेन्डै भयो भनौँ। अब कसरी भने कोर्ट म्यारिज गरेर अदालतबाटै हामी दुईजना श्रीमान श्रीमती हौँ भनेर बाबुराम अधिकारीसँग के अरे नाता प्रमाणितै गरेर अनि अमेरिका गएको प्रमाण छ मैले उहाँको।
भन्नाले शारदा पाण्डेले जसरी चाहिँ बस्नेत परिवारको नाम लिइरहनु भएको छ, उहाँले चाहिँ बस्नेत परिवारसँग पनि सम्बन्ध गाँस्नुभयो। त्यसै गरी अहिले बाबुराम अधिकारीसँग पनि उहाँले सम्बन्ध गाँस्नु भएको थियो र सम्बन्ध गाँसेर उहाँ चाहिँ अमेरिका जानुभयो।
हजुर त्यो त हजुर
त्यसपछि चाहिँ उहाँले चाहिँ हजुरलाई फसाउनु भयो अथवा के?
फसाउनु भएको, सिधै फसाउनु भएको नि। अब उहाँले त दाई भनेर के अरे मेरो दाई हो, दुईवटा उसले फेरि दुईवटालाई डिभोर्स गरेर रहेछ हेर्नु, पहिला पनि
त्योभन्दा अगाडि पनि उहाँले अरू दुईजनालाई डिभोर्स गरिसक्नु भएको
दुईवटा डिभोर्स गरे। पहिला जेठीपट्टि आफ्नैले बिहा गरेको श्रीमतीपट्टि दुईवटा छोरा रहे, दुईवटा छोरा पनि ठुल्ठुलो भएर आफ्नो आफ्नो गरेर खान सक्ने उहीँ अमेरिकामा हुनुहुन्छ अरे होइन। अनि फेरि अर्को बिहा गर्नुभएछ, अर्को बिहा गरेर पनि अनि यो शारदाले लिएर गएपछि त्यो दोस्रो बिहा गरेकोलाई चाहिँ अनि है बल्ल अनि पिटेर के गरेर निकालेको भनेर त्यो अदालतमा पेस छ के, मैले हेरेको छु, सबै फाइलै हेरेको छु मैले।
थियो। जसरी चाहिँ उहाँले हजुरलाई फसाउनु भएको छ होइन, खासमा चाहिँ के कसरी चाहिँ उहाँले फसाउनु भयो र के के कारणले चाहिँ हजुरलाई फसाउनु भयो?
मुख्य अनि त्यस पहिला कुरो चाहिँ के अरे उसको घरबार बिग्रियो, मेरो दाइ हो, घरबार बिग्रियो, एउटा सहारा चाहिँदो रहेछ के अरे एउटा मेरो पनि डिभोर्स भएको पहिला, अनि यस्तै घरबार बिग्रिएकोले दुःख बुझ्छन् भनेर एउटा दाइलाई एउटा होइन बुढेसकालमा सहारा पनि चाहिन्छ एकअर्कालाई भनेर म्यारिड गराउन भनेर खोजेको भनेर त्यस्तो सुरु गरेँ होइन। गरेपछि अनि मैले पनि अब यत्रो 15-16 वर्षसम्म छोरी बच्चा हुर्काएर पढाएर बसेको थिएँ। अनि बस्दाखेरि मलाई मेरै फुपू दिदीले अनि नानी यस्तो यस्तो कुरा रहेछ हेर, बाहिर लाने रे, उसको केटाको पनि पहिला दुइटै घरबाट डिभोर्स भइसकेको रहेछ, त्यस्तो छ भने त तैँले म्यारिज गर्दा हुन्छ नि भनेको दिदीले पनि मेरो फुपू दिदीले कुरा राख्नुभयो। अनि मैले चाहिँ दिदीलाई के भनेँ भने पहिला सुरु, दिदी म पहिला पनि बुवाले बिहा गरेर दिनुभएको घरबार राम्रो भएन, के अरे यत्रो वर्ष अब 15-16 वर्षसम्म त दुःख यतिकै सङ्घर्ष गरेर बसेँ, बुझ्नु है राम्रोसँग बुझ्नु है, के अरे फेरि के होला भोलि गएर अरूले हुन्छ नि दुनियाँले थुक्ने बाटो नहोस्, छि भन्ने बाटो नहोस् भनेर त मैले दिदीलाई नि सुझाव दिएको हो दिन त होइन। अनि दिँदा दिँदै पनि के अरे नानी मैले बुझेछु, मैले दिदीले भन्नुभएको कुरा मैले यस्तो 26वटा व्यवहार गरेँ आजसम्म कसैको नराम्रो भएन भनेर भन्ने कुरा नि गर्नुभयो दिदीले, मेरो फुपू दिदी।
भनेपछि शारदाजीसँग चाहिँ हजुरको फुपू दिदीको कन्ट्याक्ट भयो होइन। र चाहिँ कुनै पनि महिलाले चाहँदैन कि आफ्नो श्रीमानसँग अरू नै महिलाले बिहे गरोस् भनेर, किनभने हजुर पनि एउटा विवाहित हुनुहुन्छ, हजुरले पनि चाहनुहुन्न थियो होला कि मेरो श्रीमानसँग अरूले विवाह गरोस् भनेर।
हजुर हजुर
तर शारदाजीले चाहिँ आफ्नै श्रीमानलाई मेरो दाइ हो भनेर पत्रिकामा निकाल्नु भयो र अरू नै महिलालाई उहाँको पछि लगाइदिनु भयो होइन।
हजुर
खासमा यसमा मेन कारण चाहिँ के छ, किन चाहिँ उहाँले लगाइदिनु भयो त्यो चाहिँ खुलाइदिनु न।
यसको मुख्य कुरा कारण भनेको पैसा रहेछ हेर्नु, पैसा।
भन्नाले जसरी हजुरको र उहाँले चाहिँ आफ्नो श्रीमानसँग हजुरको विवाह गराइदिनु भयो होइन, त्यसको कुनै प्रमाणहरू छ हजुरसँग?
हजुर छ नि, फोटोहरू छ। अनि त्यहाँबाट त्यो बुढा नीलकण्ठ मन्दिरबाट बिहा गरेको हो।
ओके, त्यो प्रमाणहरू छ भने प्लिज एकचोटि देखाइदिनुहोस् न, किनभने आजभोलि प्रमाण बिना कुनै कुरा पनि सत्य सत्य भनेर मानिँदैन होइन। ओके, त्यो प्रमाणहरू हजुरले देखाइदिनुहोस्। जसरी चाहिँ उहाँले चाहिँ विवाह गराएर पैसा माग्नुभयो भन्ने कुराहरू छ होइन, उहाँले चाहिँ कति पैसा माग्नु भएको थियो अथवा कति डिमान्ड गर्नुभएको थियो?
मैले 70 लाख पैसा माग्यो मलाई शारदाले।
70 लाख माग्नु भएको थियो
हजुर कसरी माग्यो भने मेरो बुवाले चाहिँ पहिला म उहाँ माइतमा बस्दा पनि मेरो बुवाले केही पनि दिनुभएको थिएन कि होइन। अनि मलाई त अहिले प्याउको रूपमा अब छोरीलाई दुःख पाई दिएको घरबार नि राम्रो भएन भनेर मलाई 3 कट्ठा जग्गा, त्यो 3 कट्ठा जग्गा चाहिँ मलाई प्याउको रूपमा दिनुभएको छ। दिएपछि हजुर म मेरो बुवाले दिनुभएको।
बुवा हजुरको माइतीबाट दिनुभएको।
अनि त्यो दिएपछि उनीहरूलाई त्यो जग्गा कि त्यो बाबुराम अधिकारीको नाममा मैले त्यो 3 कट्ठा जग्गा पास गरिदिने रे कि बेचेर मैले 70 लाख पैसा दिने रे है।
भनेपछि यसरी हेर्दाखेरि चाहिँ बाबुराम अधिकारी र शारदाजी मिलेको जस्तो लाग्छ।
हजुर त्यो स्योर मिलेको, त्यो त स्योरै मिलेको नि। अनि त्यहाँबाट कस्तो भयो भने त्यो जुन बिहा गरेँ नि, बिहा गरेपछि मसँग लाल पूर्जा थियो है। अनि लाल पूर्जा भएको त्यो लाल पूर्जा लिएर गएर मालपोत कार्यालयमा धरी त्यो बाबुराम अधिकारीले यो जग्गा मेरो नाममा पास गरेर भनेर म लाल पूर्जा लिएर गएको। लिएर जाँदाखेरि मालपोतको अधिकृतले यो जग्गा के तपाईँको के नाता सम्बन्ध छ र खोइ बिहा दर्ता खोइ भन्दाखेरि बिहा दर्ता त गरे छैन भनेपछि जानु बिहा दर्ता गरेर आउनु अनि बल्ल तपाईँको यो जग्गा दुईजनाको नाममा राख्न मिल्छ भनेर मालपोत।
भनेपछि बिहे गरेपछि हजुरले विवाह दर्ता चाहिँ गर्नुभएको थिएन।
उनीहरू बिहा दर्ता गर्नै मानेनन्। जब उसले जग्गा कि जग्गा पास गर्छ कि 70 लाख पैसा दिन्छ अनि बल्ल बिहा दर्ता गर्छौँ भन्यो भने।
भनेपछि हजुरले चाहिँ के डिसिजन लिनुभएको थियो त्यो बिचमा चाहिँ?
मैले त अब अनि फेरि पछि यो जग्गा बेचेर पैसा राख, अनि त्यहाँबाट 2 महिना आएर म बिहा दर्ता नि गरिदिन्छु, अनि बल्ल तेरो फाइल हुन्छ भनेर दुवैजनाले शारदाले नि बाबुराम अधिकारीले नि भनेर गएको हुन्।
जसरी विवाह गराइयो हजुरको होइन, पैसा चाहिँ के कारणले मागियो? हजुरलाई पनि अमेरिका लाने बाचा कुनै गरिएको थियो?
हजुर अमेरिका लाने भनेर बिहा गरेको मलाई त, मलाई यो त पहिले सुरु बिहा गर्दैमा अमेरिकामा बस्ने हो के अरे। अझ त्यो बाबुराम अधिकारीले सुरुमा त मसँग कन्ट्याक्ट 3-4 महिना कन्ट्याक्ट नि भयो कि है, त्यो फोनमा यसरी बिहा गर्ने भनेपछि 3-4 भदौबाट कन्ट्याक्ट भयो कि फोनमा, अनि एड भएर यसरी मेसेन्जरमा कल गरिरहने दिनमा 3-4 चोटि 5-6 चोटि नि गर्ने कहिले फोन, त्यसो कन्ट्याक्ट भइरहने। अनि बिहा गर्ने भनेर मुक्सिरमा बिहा गर्ने भनेर निर्णय भयो। भएपछि अनि त्यो बेलामा धन सम्पत्ति भनेर पैसा भनेको त केही नै होइन, के अरे हामीलाई बाँचिन्जेल खाना लाउन आफैले कमाउन सकिन्छ, यहीँ आउने हो यहीँ भनेको मान्छे हो है पहिला सुरु। पछि त्यो शारदा सबै शारदाले गरेको रहेछ कि सबै। अनि पछि उनीहरू त्यो शारदा चाहिँ साउनमा आएको रहेछ नेपाल है, अनि ऊ चाहिँ मङ्सिरमा मैसँग म्यारिज गर्न भनेर मात्रै आएको रहेछ, जम्मा 2 हप्ताको छुट्टीको लागि आएको रहेछ। अनि त्यहाँबाट बुढा नीलकण्ठबाट म्यारिज पनि भयो। अनि भएपछि अनि कस्तो भयो भने अनि तिनीहरू एक दिन अगाडि पछाडि गरेर उड्यो, एक दिन शारदा उड्यो क्या, अनि होइन एक दिन बाबुराम अधिकारी उडेर भोलिपल्ट शारदा उड्यो होइन। उडेपछि अनि उहाँ अमेरिका गएपछि अनि त्यहाँबाट फोन गरेँ तिनीहरूले मलाई, अनि ओइ जग्गा बेच्नलाई साइनबोर्ड राखिस् भनेर फोन गरेँ शारदाले है। गरेपछि राखेँ होइन, अहिले मलाई जग्गा बेच्न दिनुहुन्न, मेरो बुवाले अस्ति भर्खर पास गरेर मलाई दिनुभयो, अहिले जग्गा बेच्न दिनुहुन्छ त, यो जग्गा त एकचोटि बाहिर गएर आएपछि अनि बुवा ल के अरे यो बेचेर अर्को ठाउँ राम्रो ठाउँ किन्नु पऱ्यो भनेर भनेपछि मात्रै बेच्न दिनुहुन्छ, अहिले के कारण के आधारले बेच्न दिनुहुन्छ, मलाई बुवाले जग्गा दिनुहुन्न अहिले बेच्न भने मैले भने है। भनेपछि ए तँलाई मेरो लोग्नेलाई मैले त्यसै बिहा गराएको, यो त मेरो लोग्ने हो, तैँले दाइ भन्ने सोचिस्, म तँलाई त 1 करोड पैसा हामीले हात पार्छौँ भनेर मात्रै बिहा गरेको तँलाई, नत्र तँ जस्तो आयौँ त हामी त अमेरिकामा कति पाइन्छ कति पाइन्छ त, ए बाटोमा हिँड्या हुन्छन् भनेर भने शारदाले भन्नु।
भनेपछि शारदाजीले पहिला चाहिँ आफ्नै दाइ भन्नुभएको थियो, पछि नै आफ्नो पोल आफै खोल्नुभयो उहाँले होइन?
हजुर त्यो जस्तो आयौँ त ए अमेरिकामा त बाटोमा हिँड्या हुन्छन् अरे, सडकमा हिँड्या हुन्छन् अरे, फाला फाल्छन् रे, त जस्तो तँलाई मैले मेरै लोग्नेलाई मैले तँलाई श्रीमती बनाउनलाई बिहा गर्छु मैले भनेर म तँलाई 1 करोड पैसामा हाम्रो हात पार्न भनेर बिहा गरे हो, हाम्रो यहाँ अमेरिकामा घर किन्नु छ, 65 लाख रुपियाँ घर किन्ने पैसा, 5 लाख तेरो आमा छोरीको फाइल गर्ने पैसा भनेर सोझै मागेँ। मागेपछि अनि मैले दिदीलाई फोन गरेँ, दिदी अनि 2 महिना बिहा दर्ता गर्न आउँछु भने चुप लाएर बस्न अहिले भनेर दिदीले भन्नुभयो। पछि त्यसै कन्ट्याक्टै भएन, कन्ट्याक्ट नभएपछि उनीहरूले सबै शारदाले नि बाबुराम अधिकारीले सबै आइडीहरू फेसबुकहरू नम्बरहरू सबै ब्लक गरे होइन। अनि कन्ट्याक्ट भएन। कन्ट्याक्ट नभएपछि मैले त दिदीलाई पेल्ने कुरा भयो नि, दिदी तपाईँलाई मैले यसो यसो भनेको थिएँ हेर्नु अहिले आएर, अनि यही कुराले मेरो अहिले माइती गाउँ इष्टमित्र सबै टाढी खाने हेर्नु, म एक्लै छु हेर्नु। के अरे मेरो सरकारी जब पनि थियो, सहरी विकास भवन डिभिजन कार्यालयमा मैले 3 वर्ष भयो जब गरेको, त्यो जब पनि त्यही बाबुराम अधिकारी त्यो जागिर छोड, के अरे अमेरिकामा गाडी चलाउन अनिवार्य छ, गाडी सिक्नुपर्छ, त जागिर छोडिहाल छोडिहाल मैले भनेको मान्छे छ नि जागिर छोड्यो, जागिर पनि मैले राजीनामा दिएर छोडेको हेर्नु, सरकारी जागिर थियो मेरो।
भनेपछि हजुर जागिर पनि त्याग्नुभयो, आफ्नो परिवारहरू पनि सबै त्याग्नु पर्यो होइन?
हजुर हजुर
अब यो समग्र रूपमा भन्नुपर्दाखेरि चाहिँ जसरी शारदा पाण्डेलाई सबैजनाले राम्रो भनिरहनु भएको छ, एउटा धर्म गर्ने महिलाको रूपमा चिनिरहनु भएको छ होइन, सामाजिक सञ्जालमा छाइरहनु भएको छ, समग्रमा भन्नुपर्दा चाहिँ शारदा पाण्डे चाहिँ कस्तो खालको महिला हो?
यो त दलाली हो, मैले त उही बेला पनि दलाली भन्दै थिएँ। मैले त त्यो फोन गरेर 70 लाख बजी त ए तैँले मलाई ममाथि दलाली गरेँ कि तर यो पैसा दिउँला, मैले मेरो सहित त 70 लाख दिने हैसियत भएको भए म अमेरिका जानु पर्दैन नि त होइन, मसँग त केही पनि छैन नि त, एउटा बच्चा एउटा अफिसमा 15-16 हजार जागिर खाएर बच्चा पालेर हुर्काएर पढाएर बसेको मान्छेले 70 लाख पैसा दिन सक्छ भन्नु न। अनि मैले त्यही भनेको थिएँ, मैले तँलाई 70 लाख पैसा दिन्छु भनेर मैले बिहा गरेको नि होइन, के अरे मेरो दाइ हो, डिभोर्स पहिलाको घरबाट बिग्रेर डिभोर्स भइसक्यो, के अरे एउटा सहारा चाहिँदो रहेछ एकअर्कालाई, छोराछोरी भन्दा पनि आफ्नो श्रीमान श्रीमती सहारा हुनुपर्ने रहेछ भनेर अनि भनेको भएर मैले बिहा म्यारिज गरेको हो।
हजुर एकल महिला भएको हुनाले एउटा आफ्नो लाइफमा एउटा सहारा चाहिन्छ नि, किनभने हजुरसँग एउटा छोरी हुनुहुन्थ्यो, हजुरले चाहिँ छोरीको भविष्य राम्रो होस् भनेर पक्कै पनि विवाहलाई अँगाल्नु भएको थियो होला, तर त्यो ठ्याक्कै अपोजिट भयो होइन।
हजुर
जसरी चाहिँ उहाँले चाहिँ बस्नेत परिवारलाई पनि निकै दोष देखाइरहनु भएको छ अहिले अघोरीसँग गइसकेपछि होइन, भन्नुभएको छ कि बस्नेत परिवारले मलाई कहिले पनि सुख दिएन, नराम्रो वर्डहरू बोलेको हुनाले म आज अघोरीको शरणमा आइपुगेँ भन्नुभएको छ। के छ जब चाहिँ हजुरलाई थाहा भयो कि शारदाले षड्यन्त्र रच्नु भएको छ अथवा उहाँले चाहिँ पैसाको लागि सब गरिरहनु भएको छ भन्ने कुरा थाहा पाइसकेपछि हजुरले बस्नेत परिवारसँग कुराकानी गर्नुभएको छ कि छैन, अथवा उहाँले चाहिँ के भन्नुभएको छ यस विषयमा?
कुराकानी भयो त्यो के अरे शारदाको त्यो कुलेश्वरको त्यो श्रीमानसँग कुराकानी भएर के अरे दाइ एउटा कुरा थाहा पाउनु भएको छ कि हजुरको सल्लाहले हो कि के अरे के हो भनेर मैले सोधेँ होइन। मैले कसरी खोज्यो भने त्यो पनि फेसबुकमा कुरा गरेँ। अनि गरेपछि के कुराहरू बहिनी भन्नु न भनेर भन्नुभयो। भनेपछि दाइ शारदा हजुरको को हो भनेको त मेरो श्रीमती हो भनेको, अनि कहाँ बस्नुहुन्छ भनेको अमेरिका बस्नुहुन्छ भने कसरी जानुभयो भनेको उसको दाइले के अरे उसको दाइ अमेरिका छ, दाइले तानेर लगेको हो, उसको आफ्नै माइतीतिरको दाइ, आफ्नै दाइले तानेर लिएर गयो भन्नुभयो। अनि त्यहाँबाट दाइ त्यसो भए हजुर पनि झुटमा पर्नुभएको रहेछ, हजुरलाई थाहा रहन्छ भन्यो भने के भएर बहिनी भन्नुभयो। भनेपछि के अरे आउनु त चितवन अदालतमा, भरतपुर अदालतमा आउनु, शारदाले हजुरको श्रीमतीले बाबुराम अधिकारीसँग कोर्ट म्यारिज गरेर बाबुराम अधिकारी र म श्रीमान श्रीमती हुँ भनेर नाता प्रमाणित गरेर अमेरिका गएको रहेछ। मलाई पनि यसरी यसरी मेरो दाइ हो, पहिला घरबाट डिभोर्स भयो भनेर मलाई पनि के अरे बिहा गराएको छ भनेर मैले बोलाएँ होइन।
भनेपछि त्यो बस्नेत परिवारले पनि निकै टाइमपछि थाहा पाउनुभयो, किनभने उहाँले पनि आफ्नो दाइसँग गएको भन्ने कुराहरू गरिरहनु भयो भन्ने कुराहरू ढकल गर्नुभएको छ होइन। जसले उहाँ अघोरीको शरणमा जानुभएको छ होइन, हजुरको विचारमा चाहिँ, किनभने उहाँ हजुरले त एउटा दलालीको नाम दिइसक्नु भएको छ उहाँलाई, शारदाजीलाई होइन। अहिले अघोरीको शरणमा हुनुहुन्छ, अघोरीको शरणमा चाहिँ के कारणले जानुभएको जस्तो लाग्छ हजुरलाई?
त्यो त भन्नुपर्दा अलिअलि पैसा होला के होला, कसरी कमाएर राखे होला, कता भाइरल भयो होला, कताबाट सहयोग अब देश विदेशबाट पनि सहयोग आएको होला, त्यही पैसा लुट्छ त्यो जान्छ फेरि। त्यो टिक्ने खालको मान्छे चाहिँ होइन, मैले यो ग्यारेन्टी दिन्छु म।
भन्नाले अहिले शारदाजी अघोरीको शरणमा जानुभएको छ, उहाँले पनि पैसाको लागि नै जानुभएको छ होइन।
त्यो त स्योर हो। हेर्नु
जसरी चाहिँ अघोरी चाहिँ अहिले निकै नै भ्रममा हुनुहुन्छ, उहाँले चाहिँ निकै नै राम्रो श्रीमती पाएँ भनेर निकै नै खुसी हुनुभएको छ। सामाजिक सञ्जालहरूमा पनि निकै इन्टरभ्यू दिनुभएको छ होइन। अनि भन्नुभएको छ चाहिँ म जस्तो जोगीले पनि राम्रो श्रीमती पाएँ भन्नुभएको छ।
हजुर,
अघोरीजीलाई चाहिँ विशेष के सन्देश दिन चाहनुहुन्छ?
पैसा सैसा छ भने नगुमाउनु, सबै कुरा के अरे उसलाई नसुम्पिनु, अलिकति अलि दिन अलि महिना अलि वर्ष विचार गर्नु, कस्तो खालको महिला हो, के कारणले मसँग आयो होइन, उसको घर परिवारले के कारणले यसलाई निकाल्यो, सबै कुरा बुझ्नु होइन। के अरे अनि यसले कुन कुन ठाउँमा को कोलाई के के गरे त्यो पनि बुझ्नु, अनि बल्ल त्यो महिलालाई चिन्नु भनेर भन्न चाहन्छु। अब मैले त के भन्ने अरू।
ओके, जसरी चाहिँ हजुरलाई चाहिँ झुटो विवाह गराइयो होइन, आफ्नै श्रीमानसँग उहाँले झुटो विवाह गराइदिनु भयो र अहिले हजुरसँग पनि हुनुहुन्न उहाँ चाहिँ होइन।
हजुर हजुर
अब हजुरको श्रीमान भनौँ कि अब शारदाजीको श्रीमान भनौँ होइन,
हजुर। एउटाको के अरे सिन्दुर हालेर मजाले मन्दिरमा बिहा गरेको छ, मलाई नै श्रीमतीकै रूपमा मानिन्छ, यसलाई दर्ता नभए नि होइन। उसले त कागजी रूपमा ल बाहिर श्रीमान श्रीमती भनेर प्रमाणित गरेर गए पनि मसँग त सिन्दुरै हालेर बिहा गरेको हो नि त। उसले त मन्दिरमा मेरो साक्षी हुनुहुन्छ, मेरो बुवा अङ्कलहरू दिदीहरू, मेरो मान्छे राखेर पार्टी प्यालेस बुक गरेर सबै गरेर म पुजारी पण्डित राखेर मजाले बिहा गरेको हो नि त। मेरो फर्स्ट बिहा गरेको जसरी गरेको हो कि मेरो त्यसरी गरेको हो होइन।
जसरी चाहिँ हजुरले एउटा धोका पाइसक्नु भएको छ, हजुरलाई पैसाको लागि सब गरिएको हो होइन। ओके, हजुरले चाहिँ कसरी अब कानुनी प्रक्रियामा गइरहनु भएको छ कि अथवा के छ,
हजुर, मैले अदालतमा दिएको थिएँ। अदालतमा दिँदाखेरि बिहा दर्ता नहुनाले त मुद्दा दर्ता भएन, अनि तारिकमा बोलाउनु भएको थियो। मैले मुद्दै दर्ता नभएपछि मैले तारिक लिइनँ।
के छ अब कसरी चाहिँ अगाडि बढ्नुहुन्छ?
मैले नगएको नि होइन, मैले माइती नेपालमा नि गएको हो। के अरे माइती नेपालबाट नि यसरी अदालतमा जानु भन्नुभयो। अदालतमा गएर माइती नेपालबाट चिठी लिएर जाँदा पनि त्यो बिहा नै दर्ता नभएपछि दर्ता नहुने रहेछ। अनि उसको 3 कट्ठा जग्गा कि 1.5 कट्ठा जग्गा रामपुरमा रहेछ, त्यो जग्गा पनि रोका हालेको थिएँ। त्यो बिहा दर्ता नभएर रोका पनि भएन, त्यहाँ हाल्न त हालेछु, रोका भएन।
सबैभन्दा ठुलो प्रमाण भनेको विवाह दर्ता हुन्थ्यो, त्यो नै छैन हजुरसँग, त्यसैले पनि हजुरलाई निकै गाह्रो भइरहेछ होइन।
हजुर हजुर
ओके, जसरी अब विवाह दर्ता छैन, अब हजुरले अब न्याय त पाउनु पऱ्यो, किनभने हजुर जस्ता यस्ता थुप्रै महिलाहरू हुनुहुन्छ जो चाहिँ निकै सोझो हुनुहुन्छ, जो चाहिँ अन्यायमा परिरहनु भएको छ। अब कसरी चाहिँ हजुरले न्याय पाउँछ जस्तो लाग्छ हजुरलाई?
हजुर। मलाई त अब शारदाले त्यो बाबुराम अधिकारीलाई नै झिकाउनु पर्यो होइन, अमेरिका भएको त्यो बाबुराम अधिकारी झिकाउनु पर्यो। त्यसले मैले बिहा नै गरेको होइन भने कसरी कुन तरिकाले भनिरहेछ होइन, प्रमाण छ सबै। अनि त्यहाँबाट उसले त बिहा गरिसकेपछि त मेरो सबै त प्रमाणित गर्न पर्यो नि त होइन, बिहा दर्ता गराइदिने गर्ने मलाई उसले अब सपोर्ट गर्नु पर्यो कि के अरे मेरो जीवनभरि पालिनी दिनु पर्यो होइन। मेरो बदनाम त भइसक्यो, उसँग म्यारिज गरेको भनेर बदनाम त भइसक्यो होइन, उसले बिहा गरेको भनेर।
भन्दा भन्दा पनि हजुर आफ्नो माइतीबाट पनि निकै टाढा हुनुभएको छ, हजुरको आफन्तीहरू पनि टाढिँदै जानुभएको छ, अहिले हजुर एक्लै हुनुहुन्छ होइन।
हो त्यो। हजुर
ओके, जसरी हजुरसँग थुप्रै प्रमाणहरू पनि छन् विवाह दर्ता बाहेक, ओके त्यो प्रमाणहरू देखाउनुहोस् त एकचोटि। प्रमाणहरू हेर्नेछौँ, उहाँले चाहिँ थुप्रै प्रमाणहरू जम्मा गरिराख्नु भएको छ, मात्र उहाँसँग विवाह दर्ता छैन, त्यसैले चाहिँ उहाँलाई निकै गाह्रो भइरहेको छ।
त्यो सबै त्यो बाहिर जान भनेर
सबै प्रमाणहरू चाहिँ उहाँले राख्नु भएको छ।
नै बनाएको हो है, उनीहरूले नै बनाउन लगाएर बनाएँ मैले है। हेर्नु है।
ओके, त्यो अगाडि क्यामेरातिर देखाउनुहोस् त दिदी प्रमाणहरू। यो चाहिँ बाहिर जानको लागि यो सबै
यो सब हजुर के अरे वहीँ त्यो बाबुराम अधिकारीले उहीँ भने अमेरिका बजाएर यस्तो यस्तो डकुमेन्ट बनाएर राख है, हामी म आउने बित्तिकै एप्लाई गर्नुपर्छ भनेर अनि मैले बनाएको।
के छ, हजुरलाई मात्रै लाने कुरा थियो कि छोरीलाई पनि लाने कुरा थियो?
छोरी आमा छोरीकै बनायौँ हामीले, आमा छोरीले बनाउने भनेर आमा छोरीले लाने भनेर आमा छोरीकै पासपोर्ट पनि बनायौँ अनि डकुमेन्ट पनि बनायौँ। यो आमा छोरीकै छ हाम्रो।
यो हजुरले देखिरहनु भएको छ, यो डकुमेन्टहरू देखिरहनु भएको छ। उहाँले चाहिँ बाहिर जानको लागि आमा छोरीको लागि नै यो डकुमेन्टहरू तयार गर्नुभएको थियो होइन दिदी?
हजुर हजुर।
ओके, अरू यो बाहेक अरू के के प्रमाण छ हजुरसँग?
अरू यो छोरीको पासपोर्ट हो है, हेर्नु है यो छोरीको पासपोर्ट। अनि
डकुमेन्टहरू छ, पासपोर्टहरू छ, त्यसपछि चाहिँ यसो विवाहको फोटोहरू छ।
यो चाहिँ यो विवाहको फोटोहरू हो। म यो चाहिँ फोटो चाहिँ देखाउँदिनँ क्या, हेर्नु है।
ओके, अहिलेलाई भने हामीले उहाँको फेस र उहाँको नामहरू र फोटोहरू पनि अलि गोपनीय राख्नेछौँ र हामीले देखिसकेका छौँ यहाँ धेरै फोटोहरू छ विवाहको, यो चाहिँ हामीले देखिसकेका छौँ। त्यसै गरी अन्य प्रमाणहरू के छ दिदी हजुरसँग?
अरू चाहिँ यहाँ त्यो बुढानीलकण्ठमा म्यारिज गरेको रसिदहरू यता यतै छ कि यहाँ।
ओके, उहाँसँग थुप्रै प्रमाणहरू छ, यो हामी देखाउने छौँ। र जसरी अब हामी लगभग अन्तिम चरणमा छौँ। शारदाजीले हजुरसँग धेरै नै षड्यन्त्र रच्नु भएको छ। हजुरलाई चाहिँ झुटा कुराहरू गरेर आफ्नै श्रीमानसँग उहाँले विवाह गरिदिनु भयो र त्यसरी पैसा पनि थुप्रै निकै नै माग्नुभयो, किनभने हजुर एउटा एक्लो महिला हुनुहुन्थ्यो, हजुरसँग त्यति पैसा थियो या थिएन, तर पनि हजुरले अथवा केही आश राखेर नै उहाँको श्रीमानसँग विवाह गर्नुभयो। तर त्यो सपना, हजुरको सपनाहरू अधुरा रहे, हजुरले सोचेका सपनाहरू पुरा भएनन् होइन?
मैले यो चाहिँ मैले अदालतमा मुद्दा दिएको है, अनि तारिक दिनुभएको थियो मलाई त तारिक अब म बिहा दर्तै नभएपछि, मुद्दा दर्ता नभएपछि मैले तारिक लिइनँ है। यो चाहिँ मैले वहाँ माइती नेपालमा गएर लिएर आएको चिठीहरू यो पनि लियो, त्यहाँ दर्ता भएन कि मेरो बिहा दर्ता नभएर।
ओके, लगभग हामी अन्तिममा छौँ। अन्तिममा के भन्नुहुन्छ दिदी?
मैले अन्तिममा त उही मैले अहिलेसम्म अब एक वर्ष हुन लागिसक्यो होइन, के अरे मैले न्याय पाऊँ, के अरे यसको जसरी पनि मैले न्याय पाऊँ, त्यो बाबुराम अधिकारीले झिकाउनु पाऊँ, जसरी झिकाउनु त्यही हो। मैले जसरी शारदा पाण्डेले त बाबुराम अधिकारीले झिकाएर मलाई न्याय दिनुपर्छ, त्यही हो।
ओके, शारदाजीलाई चाहिँ के भन्न चाहनुहुन्छ विशेष रूपमा? उहाँले हजुरसँग यति धेरै ठुलो धोका गर्नुभएको छ, धेरै षड्यन्त्र रच्नु भएको छ, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
उसलाई त अब भन्ने शब्द नै छैन, अब के भन्ने उसलाई। मलाई त जति गयो मलाई दुःख दियो, जति गऱ्यो जति गऱ्यो गऱ्यो, यस्तो म जस्तो सोझो सिधा नारीहरूलाई अरूलाई चाहिँ नगरोस्, त्यही हो। यो अन्तिम होस् भनेर भन्छु अब।
ओके, हजुरले न्याय छिटै नै पाउनुहोस् भन्न चाहन्छु होइन, जुन हजुरले देखेका सपनाहरू पुरा होस्। अहिलेलाई पनि thank you so much, हजुरले समय र जानकारी दिनुभयो, त्यसको लागि thank you so much.
Thank.